रियलमा चाहिँ भन्नुपर्दाखेरि रोजगारी सिर्जना गर्ने भनेको रियल एक्टर भनेको वास्तवमा चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो चाहिँ प्राइभेट सेक्टर नै हो। त्यो अघि केही समय पहिला यो आइएफसीले चाहिँ गरेको एउटा चाहिँ अध्ययनले पनि के बताउँछ भने करिब 86% चाहिँ रोजगारी सिर्जना निजी क्षेत्रले चाहिँ दिएको चाहिँ छ, निजी क्षेत्रले प्रदान गरेको छ। यसको मतलब चाहिँ हामी सबैजनाले, म यहाँ माननीय मन्त्रीज्यू, सचिवज्यू हुनुहुन्छ, नेपाल सरकारका डिसिजन मेकर विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। पहिलो प्रायोरिटी चाहिँ के हो भने हामीले उद्योग व्यवसाय कसरी हुन्छ चाहिँ बढाउने किसिमको चाहिँ वातावरण चाहिँ बनाउन पर्यो। र यहाँ नेपाल सरकारका चाहिँ पोलिसी मेकरहरू जति यहाँ हुनुहुन्छ, वास्तवमा यहाँहरूले के गर्नु पर्यो भने र वा कमा फुल स्टपको कारणबाट निजी क्षेत्रलाई चाहिँ डिस्करेज चाहिँ गर्नु भएन। म यो श्रम मन्त्रालयको यो द्वारा आयोजित यो कार्यक्रम मार्फत म पोलिसी मेकरहरूलाई म आग्रह गर्न चाहन्छु, जब निजी क्षेत्रले निर्धक्क हिसाबले काम गर्न चाहिँ सक्छ, निर्धक्क हिसाबले वास्तवमा उसले चाहिँ उद्यमशीलता बढाउन चाहिँ सक्छ, तब मात्र वास्तवमा रोजगारीको चाहिँ अवसर चाहिँ प्राप्त हुने हुनाले म आग्रह गर्न चाहन्छु।